प्रस्तुत छ चैत्र महिनाको 25 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 25 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल महिनाको 8 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज भद्रा बेलुका 9:56 प्रारम्भ हुन्छ। त्यस्तै भोलिको दिनमा भद्रा बिहान 9:31 रहनेछ। साँखु यात्रा स्वामी शशिधर जन्म जयन्ती समेत रहेको छ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको द्वितीय तिथि पूर्वाह्न 10:14 रहनेछ। त्यस पछाडि तृतीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र स्वाति दिउँसो 2:11 रहनेछ। त्यस पछाडि विशाखा लाग्नेछ। विष्कुम्भादि योगमा वज्र योग रात्रि 12:17 रहनेछ। त्यस पछाडि सिद्ध लाग्नेछ। आनन्दादि योगमा सिद्धि योग करण वणिक बेलुका 9:56 रहनेछ। त्यस पछाडि बब लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:24 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण सेतो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको तुला राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पश्चिम र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मांस वा मांसका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:58 देखि 10:32 रहनेछ। यमगण्डकाल दिउँसो 12:07 देखि 1:41 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:24 देखि 8:58 रहनेछ। लाभ समय दिउँसो 1:41 देखि 3:15 रहनेछ। अमृत समय दिउँसो 3:16 देखि 4:50 रहनेछ। पुनः दोस्रो चरणमा लाभ समय बेलुका 6:24 देखि 7:50 रहनेछ। शुभ समय बेलुका 9:15 देखि 10:41 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:42 देखि मध्यरात्रि 12:07 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै तुला राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। तुला राशिमा चन्द्रमा ग्रह सँगसँगै केतु ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि छैटौँ भावमा सूर्य र बृहस्पति ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बुध र राहु ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शुक्र ग्रह रहनेछ र त्यस्तै चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि सुखमय रहने अवस्था देखियो। कुनै पनि काम कार्यहरू रोकिएका छन् अघिल्लो दिनहरूमा तपाईले गर्दा गर्दै बाँकी रहेका छन् भने आज पुनश्च प्रयास गर्नुहोला, पहल गर्नुहोला, बन्ने सम्भावना एकदमै मजबुत देखिएको छ। दाम्पत्य जीवन सुखमय रहनेछ। घर परिवारमा हर्षको वातावरण बन्नेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव थियो भने पनि सम्बन्ध निकट बन्दै जाने र पारिवारिक जमघटको योग समेत आजको दिनमा बनेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आनन्द र रमणीयताका लागि समय तपाईलाई आज निस्कनेछ।
मान सम्मान प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको योग समेत बलियो देखिन्छ। जब सप्तम भावमा चन्द्रमा ग्रहमा केही उतार चढाव थियो भने सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। सँगसँगै तपाईँ कतै नयाँ ठाउँमा घुमफिर गर्ने जाने योजना बनाउनु भएको छ भने त्यो पनि आज सफल बन्न सक्दछ। त्यस्तै गरी आज आकर्षण शक्ति बढ्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याएर अनि तपाईँले निर्णय गराउन सक्नुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। तपाईँले गरेको काम कार्य कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यो काम कलाले तपाईँको समाजमा पनि बेग्लै प्रकारको तरङ्ग पैदा गर्ने खाले समय रहेको छ। आस मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिँदाखेरिमा मन हर्षित रहनेछ। काम गर्ने हौसला बढ्नेछ। आफूले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा पनि निस्कन पाउनुहुनेछ। बेलुकी पख मनोरञ्जनपूर्ण तपाईँको समय व्यतीत हुने अवस्था पनि देखिन्छ। समग्रतामा समय शुभ छ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ अनि नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। चालेका कदमहरूमा तपाईँलाई अपरिचित व्यक्तिले समेत साथ सपोर्ट दिने र सेवाग्राहीलाई पनि चित्त बुझाउन सकिने सम्भावना बलियो रहेको हुनाले तपाईँले आज नयाँ लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले नयाँ लगानी नयाँ सम्झौताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा थोरै मनमुटाव रहन सक्दछ। त्यसलाई आफूले नै लचिलो बन्ने र बोली वचनमा ख्याल गर्नुभयो भने त्यस्तो धेरै उग्र रूप पनि लिने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी भएको थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ रणनीति बोकेर अगाडि बढ्ने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्न सकिनेछ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव अनन्त भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले विपक्षीहरूलाई तपाईँले आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। आज तपाईँले विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ सम्झौताका साथ नयाँ विचारका साथ अगाडि बढ्ने खाली अवधि पनि रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी आजको दिनमा शत्रु पक्षहरू कमजोर रहँदाखेरिमा एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन पाइनेछ र त्यसबाट सफलता मिल्ने अवस्था पनि एकदमै बलियो देखिएको छ। त्यस्तै आज तपाईलाई विशेषतः आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। छैटौँ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक उन्नति प्रगति हुनेछ। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक व्यक्तिहरू नवीन लगानी नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यस्तै गरी आज तपाईलाई पुर्ख्यौली सम्पत्तिमा समेत केही सकारात्मक पक्षहरू देखिएको छ। अघिल्ला दिनहरूमा केही विवाद केही अशान्ति थियो भने पनि त्यसबाट मुक्त पाउने खाले आजको समय रहेको छ। त्यस्तै गरी आज साथीसँगै इष्टमित्र बन्धुबान्धवको सहयोगबाट साथ सपोर्टबाट तपाईँले महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। त्यस्तै आज सृजनात्मक शक्तिको वृद्धि विकास हुने र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्न पाइने अवस्था पनि देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। कामको धेरै चापले गर्नाले अथवा अरू काम कार्यहरूमा ध्यान दिँदाखेरिमा आहार विहारको तालमेल मिल्दैन कि भन्ने सम्भावना देखियो। खानपानमा पनि तपाईँले उत्तिकै रूपमा ध्यान दिनुहोला। समयमा समय तालिका बनाएर काम क्रियाकलापलाई अगाडि बढाउने गर्नु पनि उचित हुन्छ र तपाईँले आज स्वास्थ्यलाई ख्याल गर्नुभयो भने आर्थिक पक्षमा भने विशेष उन्नतिदायक समय रहेको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सकारात्मक छ। जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, खोजमूलक अध्ययन रहनेछ, नयाँ नयाँ चिज नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू आउनेछ, संयम रहनुहोला, लगनशील रहनुहोला, निरन्तरता दिनुहोला र इमान्दारिता प्रदर्शन गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक रूपमा धनलाभ हुनेछ। गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सकिनेछ। नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव त रहन्छ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव रहने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू लचिलो बन्नुहोला, सजग संयम रहनुहोला। स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। प्रतिस्पर्धाबाट विजय हासिल गरिनेछ। उच्च प्रकारको तपाईँले स्थान प्राप्त गर्ने आजको सम्भावना बलियो देखिएको छ। अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिनमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, दर्शन अनि त्यसपछि प्राज्ञिक क्षेत्र यो कुराहरूमा विशेष आकर्षण रहने खाले अवधि रहेको छ। नयाँ नयाँ चिज नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। बौद्धिक क्रियाकलापबाट तपाईँले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। साहित्यिक र सृजनात्मक क्षेत्रमा समेत तपाईँलाई उच्च स्थान मिल्ने र तपाईँलाई सम्मान मिल्ने अवस्था देखिन्छ। अध्ययन अध्यापन र लेखन कार्यमा समेत तपाईँलाई सफलता प्राप्तिको योग बनेको छ। पठन पाठन र बौद्धिक गतिविधिका कारणले गर्नाले तपाईँले उच्च स्थान धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत देखिन्छ। व्यवहारिक र प्राविधिक काममा समेत सफलता मिल्नेछ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि नोकरीमा लाग्ने व्यक्तिहरू असन्तुष्टिपन गरेको काम कार्यबाट तपाईँले हाकिम वर्गलाई अथवा अग्रज व्यक्तिहरूलाई चित्त बुझाउन अलि सक्नुहुँदैन कि भन्ने सम्भावना देखियो। लचिलो बन्नुहोला र अरू व्यक्तिको लय लय अरू व्यक्तिको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक तपाईँले गलत निर्णय पो लिनुहुन्छ कि भन्ने सम्भावना पनि देखियो। त्यसबाट समेत जोगिनुहोला। एकदमै संयम रहनुहोस्, परिवारजनको सरसल्लाह लिनुहोस्, साथ सपोर्ट लिनुहोस् र सन्तान पक्षको समेत आज रेखदेख र साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। आफ्नो यो समयमा हतार गरेर निर्णय लिँदाखेरिमा गलत लिन्छन् कि भन्ने सम्भावना देखियो। तपाईँले अग्रज व्यक्तिहरूको सरसल्लाह र परामर्शलाई भने निरन्तरता दिन आवश्यक देखिन्छ। अन्य पक्ष तपाईँको लागि सामान्य नै रहनेछ। आज हतार गर्नु उपयुक्त देखिँदैन। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र सकारात्मक छ। अल्छी नगरिकन निरन्तर रूपमा अगाडि बढ्दाखेरिमा धेरै चिजहरू सिक्न सक्नुहुनेछ। सिकेका, जानेका, बुझेका कुराहरूलाई तपाईँले व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू समय थोरै कमजोर छ। नयाँ जिम्मेवारी सकेसम्म नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफ्नो काम कार्य एकातिर छ, आफू भने अर्काका काममा खटिनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर आज गरेको सम्झौता, आज गरेको लगानीबाट भने तपाईँले पछिसम्म निरन्तर रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। आज सम्बन्ध मध्यमप्रद नै रहनेछ, निकट नै रहनेछ। त्यस्तै स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले आज नयाँ योजनालाई अगाडि बढाउने समय रहेको छ। नम्रता भने आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा एकदमै झुकाव राख्न आवश्यक देखिन्छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आजको लागि पनि तपाईको समय अलि कमजोर छ। संयम रहनुहोला, धैर्यता आवश्यक देखिन्छ। हतारमा निर्णय लिँदाखेरिमा नकारात्मक निर्णय पो लिइन्छ कि अनि गलत व्यक्तिको पो सङ्गत गरिन्छ कि भन्ने अवस्था देखियो। अर्को लय लय अर्को उक्साहटमा तपाई कति पनि नलाग्नुहोला, आफ्नो विचार प्रयोग गर्नुहोला र आज तपाईले धैर्यतापूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा नै समय व्यतीत गर्न आवश्यक देखिन्छ। हतारमा अरू काम कार्यमा ध्यान दिने अनि नयाँ सम्झौता गर्छु, नयाँ क्षेत्रको प्रवेश गर्छु, टाढाको यात्रामा निस्कन्छु भनेर अगाडि बढ्नुभयो भने समय अलि कमजोर छ, बढी दुःख पाउनु पर्ने अवस्था रहन सक्दछ। एकै पटकमा हुनुपर्ने सरल काम कार्यलाई पनि दोहोर्याएर तेह्राएर गर्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा ढिला सुस्ती, धेरै समय खटेर मात्र अनि काम बन्ने सम्भावना आजको दिनमा देखिएको छ। आफन्तजनसँग, सहयोगीजनसँग, मित्रजनसँग नै केही मनमुटाव हुने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिन सक्दछन्, गोपनीयतामा पनि तपाईँले ध्यान दिन जरुरत देखिन्छ। अनि पारिवारिक सम्बन्धमा पनि तपाईँले निकटपन ल्याउने प्रयास गर्नुहोला, लचिलो बन्नुहोला, कम बोल्नुहोला, मिठो बोल्नुहोला। त्यस्तै गरी आज तपाईँले हतारमा गरेको निर्णयले आफूलाई नै घाटा बेहोर्नु पर्ने र केही विवादित पनि बन्नुपर्छ कि भन्ने सम्भावना देखियो। ती कुराहरूलाई पनि ध्यान दिएर मध्यनजर राखेर आज तपाईँ पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनुहोला। तपाईँले आफू पेसा व्यवसाय गर्नुहुन्छ, बन्द व्यापारमा लाग्नुहुन्छ, तपाईँ आफ्नो नियमित काम कार्यमा लाग्नुहोस्, यसले त्यस्तो धेरै नकारात्मकता दिँदैन। जब तपाईँ नयाँ क्षेत्रमा प्रवेश गर्नुहुन्छ, नयाँ सम्झौता गर्नुहुन्छ, अन्यलता ज्यादा रहनेछ, शारीरिक रूपमा पनि कमजोरी भएको अनुभूति हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू थोरै कमजोर रहन सक्दछन्। निरन्तरता, लगनशीलता आवश्यक देखिन्छ। अध्ययनका लागि पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै तपाईलाई झन्झटिलो समय आउने भएको हुनाले आज नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, नवीन लगानी गर्दा सही ठाउँमा गरिँदैन कि भन्ने सम्भावना देखियो। हतार छ, गर्नु नै पर्नेछ भने कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढावले छाड्ने छैन। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार व्यवहारमा ध्यान दिनुहोला। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हतार नगर्नुहोस्। नवीन निर्णय आज नलिनु उचित हुनेछ। पहिला थालेका, अपुरा रहेका, पहिला बोलेका, पुर्याउनु पर्ने, पूर्ण गर्नुपर्ने काम कार्यहरूमा नै लगनशीलतापूर्वक अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको समय सकारात्मक रहेको छ। पहिलादेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक रूपमा तपाई आजको दिनमा फुरुङ्ग बन्ने खाले समय पनि रहेको छ। सामाजिक काम कार्यबाट तपाईलाई सकारात्मक परिणाम मिल्नेछ, मान सम्मान मिल्नेछ। तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा नयाँ काम कार्यको थालनी आज हुने सम्भावना पनि एकदमै बलियो देखिएको छ। दाजुभाइ वा नजिकका मित्रले सकेको सहयोग र सद्भाव प्रदान गर्नेछन्, जसका कारणले गर्नाले बिग्रिएका अन्तिम समयमा पुगेका काम कार्यहरूलाई पनि निरन्तरता दिन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुनेछ। आलस्यपन र अल्छीपनलाई त्यागेर तपाईँ आज आँटे ताकेका काम कार्यहरूलाई पूर्णतातर्फ लगनशील भएर अगाडि बढ्नु समय सकारात्मक छ। यो सकारात्मक समयमा अल्छी गर्नु हुँदैन। ज्ञान, त्यस्तै विज्ञान, प्राज्ञिक क्षेत्र, अध्यात्म यी क्षेत्रहरूमा विशेष आकर्षण रहने खाले समय पनि रहेको छ। थोरै समय लागोस् तर तपाईले थालेका काम कार्यहरूलाई पूर्णता गर्दै अगाडि बढ्ने समय छ र पछिल्ला दुई दिन अलिक कमजोर रहने भएको हुनाले नयाँ सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने तपाईँ आज अल्छी गरेर नबस्नुहोस्, आज आरम्भ गर्नुहोस् अनि पछिल्ला दिनहरूमा तिनै काम कार्यहरूलाई निरन्तरता दिनु पनि तपाईँका लागि उपयुक्त हुनेछ। समग्रतामा हेर्दा सिंह राशि हुने जनहरू यो तृतीय भावको चन्द्रमा ग्रहले साथीसँगै इष्टमित्र बन्धु बान्धवसँग भेटघाट हुने, रमाइलो वातावरण बन्ने, प्रेमी प्रेमिका बीचको सम्बन्ध निकट रहने जस्ता सकारात्मक पक्ष देखिन्छ। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र राम्रो छ, शैक्षिक क्षेत्रमा उन्नति प्रगति छ, जस पाउने खाले समय रहेको छ। नयाँ गतिविधिलाई अगाडि बढाउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ नयाँ काम कार्यप्रति तपाईँ सम्बद्ध रहने आजको समय पनि रहेको छ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध आज एकदमै निकट रहनेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि त्यो हराएर जानेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। आफ्ना नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुनेछ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का रातो वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गौरी सुताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि नियोजनहरू, तपाईका लागि आजको दिन मिश्रित फलदायी अवस्था रहनेछ। कृष्ण पक्षको चन्द्रमा ग्रह द्वितीय भावमा छ, जसका प्रभावले गर्नाले शारीरिक आलस्यता, काम कार्यमा ढिला सुस्ती, अल्छीपना हाबी हुन सक्दछ। यो कुरालाई त्याग्नुहोला। अलिक जाँगरिलो बढेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। बोली वचन व्यवहारमा केही कठोरता आउने, जसका कारणले गर्नाले आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, मान्नेजन टाढिने सम्भावना पनि देखिन्छ। त्यसमा समेत तपाईँले माधुर्य पनि ल्याउन आवश्यक देखिन्छ। मिठास बोलीद्वारा ती व्यक्तिहरूलाई प्रभावित तुल्याउन पनि आवश्यक देखिन्छ। र हतारमा निर्णय नगर्नुहोस्, सोचेर विचार गरेर धैर्यतापूर्वक अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आज तपाईँले कुटुम्ब पक्षको सरसल्लाह लिएर अनि अगाडि बढ्नुभयो भने तपाईँलाई सकारात्मक फल मिल्नेछ। र त्यस्तै गरी धार्मिक गतिविधिमा भने संलग्न हुन पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। कल्याणकारी काम कार्यमा संलग्न हुन पाइनेछ। त्यस्तै टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। वैदेशिक काम कार्यको सिलसिलामा तपाईँ घरभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने सफलदायी समय रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। त्यस्तै गरी प्रमोसनको योग, जिम्मेवारी बन्ने, आर्थिक पक्षमा समेत सकारात्मक पक्ष देखिएको छ। दूरदराजमा रहेका स्थानबाट अथवा विदेशबाट राम्रो समाचार सुन्ने आजको योग समेत देखिएको छ। तपाईँ हतार नगर्नुहोस् कन्या राशि हुनेजनहरू, धैर्यतापूर्वक आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग सामञ्जस्यता व्यवहार राख्नुहोला र ती व्यक्तिहरूकै साथ सपोर्ट लिएर अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। बोली वचनमा विशेष ख्याल राखेर अनि अगाडि बढ्नुहोला। अल्छीपना भने विशेष त्याग्न जरुरत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र अलिक कमजोर छ, अल्छीपना ज्यादा हुन सक्दछ र अध्ययनमा आफूले सोचे जस्तो उन्नति प्रगति गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। निरन्तरता आवश्यक देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू अल्छीपनाले गर्नाले जिम्मेवारी फुत्कने सम्भावना देखियो। जागरुक बन्नुहोला, पाएको मौकालाई नगुमाउनुहोला, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर जुट्नेछ।
यो अवसरलाई तपाईले नगुमाउनुहोला। सँगसँगै एकल प्रयास भने नगर्नुहोला। कुटुम्ब पक्षको अथवा मान्यजनको, साथीभाइको सरसल्लाह लिएर, साथ सपोर्ट लिएर तपाईँ अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव भइरहन सक्दछ। आफू नै लचिलो बन्नुहोला। बोलीमा नै विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्य अवस्था भने कमजोर रहनेछ। आहार विहारमा ध्यान दिन जरुरत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ धैर्यतापूर्वक आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर, तत्कालै सकारात्मक परिणाम आएन भनेर तपाईँ पछि नहट्नुहोला। निरन्तरता नै आज आवश्यक देखिन्छ, धैर्यता नै आज आवश्यक देखिन्छ। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन अति उत्कृष्ट मान्न सकिन्छ, किनभने आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आद्य चन्द्रश्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई आज सामान्य पहल गर्दाखेरिमा पनि सम्पन्न गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्ना काम कार्य गतिविधिहरूलाई एकल रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। भोलि बिक्ने समय रहेको छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। नयाँ मित्र बनाउन सक्नुहुनेछ। तपाईँले आज गरेको निर्णय सार्थक बन्नेछ। धेरै व्यक्तिहरू त्यसबाट प्रभावित बन्नेछन्, साथ सपोर्टमा उत्रनेछन्। मित्रवर्गबाट सोचे जस्तै लाभ तपाईलाई मिल्नेछ, साथ सपोर्ट मिल्नेछ। प्रतियोगितात्मक क्रियाकलापबाट आफूले उच्च स्थान हासिल गर्न सकिने र धेरै व्यक्तिमा आफ्नो नाम चिनाउन सकिने समय पनि मान्न सकिन्छ। आम्दानीमा कमी आउने छैन। मनमा कता कताबाट तपाईलाई हर्ष र उल्लासको वातावरण पनि सिर्जना हुनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव हराउँछ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि आजबाट देखिएको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। नयाँ क्षेत्रको प्रवेश, नयाँ काम कार्यको आरम्भ, नयाँ सम्झौता गर्ने खाले आजको अवधि पनि मान्न सकिन्छ। त्यस्तै गरी पारिवारिक भेटघाट, प्रणय सम्बन्धमा समेत सकारात्मक प्रभाव देखिन्छ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा बनेको छ। समग्रतामा हेर्दा तुला राशि हुने जनहरू आज तपाईले आफ्नो कला प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने, धेरै क्षेत्रमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने खाले अवधि रहेको छ। धैर्यतापूर्वक र निरन्तरता आज दिन आवश्यक देखिन्छ। सकारात्मक समय छ। यो सकारात्मक समयको सही रूपमा फाइदा उठाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र मान्यजनको पनि स्याबासीको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गर्न सक्नुहुनेछ र सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन पनि सक्नुहुनेछ। निरन्तरता आवश्यक देखिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। यो सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने आजबाट हराएर जानेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा केही मनमुटाव थियो अथवा केही तपाईँलाई समस्याहरू रहेको थियो भने पनि त्यो हराएर जान्छ र आजबाट लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र नवीन कदम चाल्ने खाले समय रहेको छ। तपाईँ पछि नहट्नुहोस्। कुनै पनि खाले समस्याहरू आइलाग्यो भने पनि अडिग भएर अगाडि बढ्दाखेरिमा अन्ततः जित हासिल गरिनेछ र तपाईँको पक्षमा निर्णय हुने आजको सम्भावना एकदमै ज्यादा देखिएको छ। समग्रतामा तुला राशि हुने जनहरू समस्या आयो भन्दैमा पछि नहट्नुहोस्, त्यसको निराकरणको उपाय रच्दै अगाडि बढ्दा सफल बन्ने आजको दिन रहेको छ।
तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हल्का रातो र सेतो, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै रहनेछ, किनभने 12औं भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले तपाईलाई अनावश्यक काम कार्यमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। त्यसकारणले अलिकति जागरुक रहनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्य गतिविधिमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। मान्यजनहरूले तपाईका काम कार्यहरूमा त्यति चासो दिने छैनन्, तपाईले मान सम्मानमा कमी आउन नदिनुहोला। अनि त्यसपछि आज धेरै दौडधुप गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। दैनिक काम व्यवहारमा खर्च बढ्ने छ, जसका कारणले गर्दाले आर्थिक कता कता कमी कमजोरी अथवा आर्थिक कमी पो हुन्छ कि भन्ने सम्भावना पनि देखियो। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। स्वास्थ्यकै कारणले गर्नाले काम कार्यमा अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना देखियो। स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईले आहार विहारमा ध्यान दिनुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। नहतारिनुहोला। कुनै पनि ठोस निर्णय लिनु पूर्व सोचेर विचार गरेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। गोपनीयतामा पनि तपाईले एकदमै ध्यान पुर्याउन जरुरत देखिन्छ। र आज तपाईले बोली वचन व्यवहारमा मिठासपन ल्याउन आवश्यक देखिन्छ। झुट्टा आरोप प्रत्यारोप पो सहनु पर्छ कि भन्ने सम्भावना देखियो। सँगसँगै नयाँ काम कार्यको थालनी, नयाँ क्षेत्रको प्रवेश भन्दा पनि आफ्ना दैनिक क्रियाकलापमा लाग्नुहोस्, तपाईलाई सफलता मिल्नेछ। गरेका क्रियाकलापहरू पूर्ण बन्नेछन्। दैनिक क्रियाकलाप हिजो अस्ति थालेका र अपुरा रहेका काम कार्यहरूमा लाग्दाखेरिमा भने त्यस्तो धेरै नकारात्मकता तपाईलाई हुँदैन, सकारात्मक फल नै मिल्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा नै चन्द्रमा ग्रह रहे तापनि गरेका प्रयासहरू भने सफल बन्नेछन्। ढिलै भए पनि नयाँ चिज सिक्न पाउनुहुनेछ, टेक्निक सिक्न पाउनुहुनेछ, सिकेको कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विवाद पो बढ्दछ कि भन्ने सम्भावना देखियो। त्यसकारणले तपाईँले आज नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय त राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर छ। काम चलाउ लगानीले अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मनमुटाव त रहन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मनमुटावले छान्ने छैन। बोली वचन व्यवहारमा आफू नै लगनशील बन्नुहोला अनि आफू नै सजग संयम रहनुहोला। मिठास बोलीद्वारा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्था आज कमजोर रहन सक्दछ। आहार विहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले आज नवीन कदम भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। गरेका सम्झौता, गरेका तपाईका क्रियाकलापबाट निरन्तर रूपमा फाइदा बटुल्न पनि सक्नुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष तपाईलाई आज रुचि जाग्ने खाले समय पनि रहेको छ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका टेक्निकहरूलाई, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दाखेरिमा आर्थिक पक्षमा फड्को पनि मार्न सक्नुहुनेछ। बन्द व्यापारबाट सोचे जस्तै लाभ मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। पशु व्यवसाय र कृषि पेसामा लाग्ने व्यक्तिहरूका लागि समेत सुख सन्तोष मिल्ने खाले आजको अवधि रहेको छ। नोकरी र सामाजिक क्षेत्रबाट समेत मान सम्मान प्राप्ति र तपाईलाई जिम्मेवारी बन्ने, तपाईका विश्वासका पात्रहरू धेरै बन्नेछन्। साथीभाइ र नातेदारबाट समेत तपाईले आज उपयोगी सल्लाह र सहयोग समेत प्राप्त गर्न सक्नुहुनेछ। विगतका कमी कमजोरीहरूलाई तपाईले आज सुल्झाउँदै अनि नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। सफलदायी समय छ। अल्छी गरेर बस्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोला। जब एकादश भावमा तपाईँको चन्द्रमा ग्रह रहन्छ, आकस्मिक धनलाभ सँगसँगै आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगति, रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। मिष्टान्न भोजनको योग, नयाँ ठाउँको घुमफिरको वातावरण सिर्जना हुने, वाहन सुख मिल्ने, विवादित कृत्यलाई तपाईँले मेलमिलापद्वारा अनि अगाडि बढाउन सकिने नयाँ योजना, नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्ने खाले समय रहेको छ। यो शुभ समयमा सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोस्। नयाँ योजना, नयाँ काम कार्य, नयाँ क्षेत्रमा संलग्न हुनु तपाईँको लागि उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ, नयाँ नेतृत्व कायम गरिनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध आज एकदमै निकट रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, स्वास्थ्य कमजोरी भएको थियो भने पनि आज स्वास्थ्य ठिकठाकै बढ्ने अवस्था देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत केही विवादित कृत्यहरू छ भने त्यसलाई साम्य पारेर अनि आफ्नो योजना, आफ्नो नयाँ नेतृत्व कायम गरेर अगाडि बढ्ने खाले समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको समय एकदमै शुभ मान्नु पर्दछ। तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ काम कार्यको जिम्मेवारी बन्ने खाले आजको दिन रहेको छ। गरेका प्रयासहरू तपाईँको आज सफल बन्ने अवस्था पनि देखिन्छ। नयाँ क्षेत्रमा संलग्न भइनेछ। मान्यजनको इमान्दारिताको पात्र पनि बनिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदाखेरिमा मन हर्षित रहनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले आज सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी विपक्षीहरू, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। अनि तपाईँको आजको प्रभाव देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने, तपाईँको प्रशंसामा जुट्ने अवस्था पनि देखिन्छ। तपाईँले आज पिताको सहयोग अथवा गुरुजनको, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दाखेरिमा धेरै सफलता मिल्ने अवस्था देखिन्छ। परिश्रमको उचित रूपमा प्रतिफल पाइनेछ। काम गर्ने हौसला, काम गर्ने जोस जाँगर बन्नेछ। परिवारजनको स्वास्थ्य अवस्थामा देखिएका कमी कमजोरीहरू, समस्याहरू पनि आजबाट हट्नेछन् र सामान्य बन्दै जानेछन्। काम गर्ने वातावरण बन्नेछ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँले आज कुनै पनि अदल बदल गर्नुपर्नेछ। आफूले चाहेका कुराहरू बनिरहेका छैनन् भने आज पहल गर्दाखेरिमा बन्नेछन् र तपाईँको इच्छा आकाङ्क्षाहरू पनि परिपूर्ति हुने खाले सम्भावना देखिन्छ। दशमी मनसेप्सितम भन्ने चन्द्रमा ग्रहको फलका प्रभावले गर्नाले मनमा इच्छा आकाङ्क्षाहरू बन्ने, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिने सम्भावना पनि एकदमै बलियो देखिएको छ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। नाम, इज्जत, पद प्रतिष्ठा सँगसँगै दाम पनि हात लाग्ने खाले समय छ। निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिहरूमा ध्यान दिनुहोला, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइने, अगाडि बढ्न पाइने खाले सम्भावना देखिन्छ। विद्यार्थी वर्ग लगनशील भएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। नयाँ तपाईँलाई जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्, जिम्मेवारीलाई ग्रहण गर्नुहोस् र निरन्तरता दिनुहोस्। सफलदायी समय छ। धेरै व्यक्तिले साथ समर्थन गर्नेछन्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%।
तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभ, गरेको लगानी, गरेको सम्झौताबाट निरन्तर रूपमा लाभ उठाउन सकिनेछ। अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। आत्तिहाल्नु पर्ने अथवा हतारिहाल्नु पर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। आफ्ना नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। पाएको मौकालाई नगुमाउनुहोला। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा कुनै पनि क्षेत्रमा निस्कँदा ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या मिश्रित फलदायी रहनेछ। तत्कालै प्रतिफल मिलेन, तत्कालै आफूले गरेको दुःखको फल आएन भनेर नहतारिनुहोला, उदासीन नबन्नुहोला, निरन्तर रूपमा लाग्नुहोस्, धैर्यता गर्न आवश्यक देखिन्छ। तपाईले अहिले गरेको दुःखको परिणाम भविष्यमा देखा पर्नेछ। धार्मिक तथा आध्यात्मिक प्रवचन तथा गाथा सुन्दा मनमा सन्तुष्टिको अनुभूति हुनेछ। धार्मिक आस्था जागृति हुने खाले आजको समय रहेको छ। कुनै व्यक्तिहरूलाई तपाईले अर्ती दिनुभयो, ज्ञान दिनुभयो भने त्यसबाट तपाईले प्रशंसा बटुल्नेछ, तपाईका प्रशंसकहरू बढेर जानेछन्। घरायसी सम्बन्ध आजको दिनमा ठिकठाकै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढ्दै जानेछ। सकारात्मक तपाईको आजको दिनमा मन, वचन, कर्म रहनेछ। तपाईले चालेका कदमहरू सकारात्मक रहनेछन्। त्यस्तै गरी जीवनसाथीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना पनि देखिन्छ। तपाईले आज व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामूहिक काम कार्य, सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा जस मिल्ने र त्यसको नेतृत्व गर्न पाइने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि आजको दिनमा स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। तपाईले आहार विहारमा ध्यान दिनुहोला, तपाईले खानपिनमा ध्यान दिनुहोला। कामको धेरै व्यस्तताका चापका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्न सक्दछ। र तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। थोरै तपाईलाई कदा कदा भनाइ खानुपर्ने अवस्था पो आउँछ कि भन्ने सम्भावना देखियो। नोकरीमा लाग्ने व्यक्तिहरू पनि अलिकति संयम रहनुहोला, लचिलो बन्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला। कुनै व्यक्तिहरूले तपाईलाई उक्साए भन्दैमा तिनीहरूको निर्णयमा अथवा तिनीहरूको योजनामा, तिनीहरूको फन्दामा नपर्नुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अन्य पक्षमा भने तपाईका लागि आजको दिनचर्या क्रमशः सुधारोन्मुख रहेको छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक छ। अल्छीपना भने त्याग्नुहोला, निरन्तरता दिनुहोला। तत्कालै बुझिएन भनेर पछि नहट्नुहोला। निरन्तर अभ्यास गर्दाखेरिमा बुझ्न सकिनेछ र त्यो चिरस्थायी रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय थोरै कमजोर छ, हतार नगर्नुहोस्, इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्। सकेसम्म नयाँ जिम्मेवारी नलिनु उचित हुनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्दै जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा आजबाट निकटताको अवस्था देखिन्छ। केही मनमुटाव भएको थियो भने पनि त्यो मनमुटाव दूर भएर जानेछ। स्वास्थ्य अवस्था भने थोरै कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम चाल्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको समय अलिक कमजोर छ, हतार नगर्नुहोला। कुनै पनि ठोस निर्णय लिनु पूर्व अग्रज व्यक्तिहरूको, साथी सङ्गीको, सहयोगीहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयासमा काम कार्य गर्छु, सिद्ध्याउँछु भनेर अगाडि बढ्नुभयो भने त्यो असफल हुन सक्दछ। सँगसँगै आज अष्टम भावमा नै रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ जिम्मेवारी, नयाँ क्षेत्रको प्रवेश, नयाँ सम्झौता गर्दाखेरिमा त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिएन। धैर्यता आवश्यक देखिन्छ। तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुनेछ। सानातिना काम कार्यहरूले तपाईँलाई झन्झट तुल्याउनेछ। सानातिना काम कार्यहरूमा नै समय व्यतीत गर्नुपर्ने र आफ्ना गर्नै पर्नुपर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। स्वास्थ्य कमजोर भन्दाखेरिमा आफ्ना दैनिक कामकाजमा समेत बाधा व्यवधान उत्पन्न हुन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। मान्यजन, आफन्तजन, इष्टमित्रसँग लचिलो बोली बोल्न आवश्यक देखिन्छ। मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। झर्कने बानीले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत विराम लाग्न सक्दछ। गोपनीयतामा ध्यान दिनुहोला। विपक्षीहरूले तपाईँको कमजोरी पक्ष जोखाना हेरेर बस्नेछन्, त्यसकारणले आज अलिकति चनाखो बन्न पनि आवश्यक देखिन्छ। हतारमा गरेको निर्णय गलत पनि बन्न सक्दछ। सोचेर विचार गरेर अरू व्यक्तिहरूको पनि सरसल्लाह राय बुझेर मात्र अगाडि बढ्नुहोला। त्यस्तै गरी मनभित्र शङ्का उपशङ्का उब्जनेछ र तपाईँको आर्थिक पक्ष आजको दिनमा आयदर राम्रै भए तापनि त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि, सही क्षेत्रमा लगाउन सकिँदैन कि भन्ने सम्भावना देखियो। त्यसलाई समेत मध्यनजर गर्दै आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा अलिक कमजोर बन्न सक्दछ, अल्छीपना हाबी हुन सक्दछ। निरन्तरता आवश्यकता देखियो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिक कमजोर छ। हतारमा नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ, नवीन लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने अवस्था देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था पनि आज कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ मीन राशि हुने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आज हतार गरेर नवीन योजना अथवा नवीन क्षेत्रको प्रवेश अथवा नवीन कदम नचाल्नु उपयुक्त हुन्छ। पछिल्ला दिन तपाईँको लागि क्रमशः सुधारोन्मुख रहेका छन्, धैर्यता गर्नुहोला। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र सँगै आउने अल बटनमा क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ समर्थन बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।